हामी मण्डली वाचाका कुराहरूमा यहाँ अघि पढिरहेका छौँ अनि यो लिखित रूपमा पनि हामी छापेर तपाईहरूलाई उपलब्ध गराउनेछौँ। अनि यहाँ विशेष गरी दुईवटा मूल मुख्य भागहरू रहेका छन्, शिक्षाहरू त्यसपछि अभ्यासहरू। हामी यहाँ शिक्षाका कुरा अहिले कमल भाइले 12वटामा पाँचौं र छैटौं उहाँले गर्नुभएको हो। पापको बारेमा हामीले के विश्वास गर्छौँ अनि मुक्तिको बारेमा, अनि त्यसरी नै हामी 12वटा हेर्नेछौँ। अनि त्यसपछि अभ्यासकोमा पनि अभ्यासकोमा चाहिँ 10वटा कुराहरू हुनेछन्। अनि यहाँ अनुवाद पनि अझ यहाँ मिलाउनु पर्ने ठाउँमा मिलाउँला। अनि म यसरी यो पढिदिनेछु अनि पढ्दै यहाँ शिक्षाहरू हामी यसरी हेर्नेछौँ है। अनि त्यसैले यहाँ यसरी हामीले यहाँ सुरु गरेका छौँ। मण्डली वाचा चाहिँ परमेश्वरको अनुग्रहले थोरै विश्वासीहरू इटहरीमा भेला भएर असार 14 गते 2076 साल अनुग्रह बाइबल ब्याप्टिस्ट चर्चको पहिलो सङ्गतिमा जुटेका थिए। भनेपछि लगभग यहाँ हिसाब गर्दाखेरि चाहिँ 6 वर्ष र 5 महिना हुन आँटेको रहेछ होइन। त्यो इटहरी चोकमा हामी थोरैजना जुटियो। अहिले कार्तिक 19 गते भन्नाले भोलि हो खास 2082 साल अब अझ लिखित र विस्तृत रूपले बयान भएको यही मण्डली वाचाका बाइबलीय शिक्षाहरू र अभ्यासहरूमा मण्डली भेला हुँदै आएको हो। अब चाहिँ अझ लिखित विस्तृत रूपले मण्डलीको नाम अनुग्रह बाइबल ब्याप्टिस्ट चर्च भन्ने कुराले देखाउँछ कि यस मण्डली ख्रिस्टमा भएको परमेश्वरको अनुग्रह र परमेश्वरको वचन बाइबलमा जोड दिन्छ र यिनलाई उचाल्छ। अनि यस मण्डली प्राचीन बप्टिस्ट चर्चहरूका शिक्षाहरू र अभ्यासहरू अनुसार चल्छ है। त्यसैले ब्याप्टिस्ट परमेश्वरप्रतिको ईश्वरीय भय र समर्पणमा भएर यही रहेका मण्डलीका शिक्षाहरू र अभ्यासहरू कायम राख्नलाई अनुग्रह बाइबल ब्याप्टिस्ट चर्च शरीरका सबै सदस्यहरू एउटा बाचामा बाँधिदछौँ। अनि त्यसैले यसो गरेर हामी मण्डलीका शिक्षाहरूको यहाँ एक एक गरी यहाँ व्याख्या गरेका छौँ। हामीले के विश्वास गर्छौँ। अनि खास गरी सक्दो चाहिँ धेरै लामो पनि नगर्ने, किनकि यो अध्ययन त होइन, एउटा व्याख्या हो, तर फेरि धेरै सामान्य नहुने गरी अलि तोकेर भन्न हामीले गर्न यहाँ खोजिएको छ होइन। अनि त्यसैले हामीले हेर्नेछौँ। नम्बर 1 चाहिँ हामी मण्डलीका शिक्षाहरूमा बाइबलको विषयमा हामीले के विश्वास गर्छौँ। बाइबलको विषयमा हामी विश्वास गर्छौँ पुरानो नियम 39वटा र नयाँ नियम 27वटा पुस्तकहरू गरेर बनेको बाइबलका 66वटा सबै पुस्तकहरू यसरी प्रेरणा भएको भनेर यहाँ अब भन्दैछौँ शब्दहरूमा। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई भर्बल भन्छ, भर्बल। यो शब्दहरू चाहिँ प्रेरणा पाएको हामीले विश्वास गरेको, कुनै विचार होइन, सामान्य सन्देश मात्रै प्रेरणा पाएको होइन, शब्दहरू पूर्ण रूपले अङ्ग्रेजीमा चाहिँ प्लेनेरी भन्छ, बिना गल्ती, इनएरेन्ट, एरर छैन र कहिले पनि नचुक्ने तरिकाले। अनि यो चाहिँ इन्फल्लेबल भन्छ, इन्फल्लेबल अङ्ग्रेजीमा चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएका र लेखिएका छन् यी सबै पुस्तकहरूका वचनहरू होइन। अनि यहाँ कतिपय चाहिँ यो विश्वासको व्यक्त गर्दा अलि वाक्य लामो हुन्छ अनि अलि त्यस्तै पनि हुन्छ, त्यसैले यो अलि हामीले यहाँ यो जस मिलाएर बुझ्नु पर्यो है, अझ लिखित रूपमा सायद हेल्प होला। हुन्छ, भजन सङ्ग्रह हामी 119मा जाउँ। भजन सङ्ग्रह 119, भजन सङ्ग्रह 119 को 89, 119 को 89, 119 को 89। यहाँ यसरी भनेको छ, हे परम प्रभु, स्वर्गमा तपाईँको के चाहिँ भनेको छ, वचन सदा सर्वदा कस्तो छ रे? स्थिर छ। अंग्रेजमा चाहिँ स्थापित भएको छ भनेको छ, स्थिर छ, होइन? अब स्वर्गमा पक्का छ रे, कतिसम्म? सदा सर्वदा। अनि स्वर्गमा मात्रै पक्का भनेको होइन, स्वर्गमा मात्रै पक्का भयो भने हामीलाई के मतलब? यदि यहाँ पृथ्वीमा पनि त्यो पक्का भएको वचन चाहिँ दिएको छैन भने परमेश्वरले आफ्नो वचन पक्का गरी स्वर्गमा स्थापित गर्नुभयो र यहाँ दिनुभएको है हामीलाई। अनि त्यसपछि यहाँ 138:2 पनि गएर हेरौँ। भजन सङ्ग्रह 138:2, भजन सङ्ग्रह 138:2। खास धेरै पदहरू हामीले यसमा राख्न सक्छौँ यी कुराहरूमा, तर कति हामीले यसरी रोजेर चाहिँ हामीले राखेका छौँ रेफरेन्सको लागि। अनि 138:2 भनेको छ, तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताका निम्ति तपाईँको नामको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा के तुल्याउनु भएको छ? उच्च, होइन? त्यसैले उहाँको सारा नाम, सबै नामभन्दा उहाँको वचन चाहिँ उच्च तुल्याउनु भयो। अनि हामीले पनि त्यसरी उच्च दृष्टिकोण राख्नुपर्छ यो वचनको सवालमा। परमेश्वरको त्यो पवित्र नामहरू भन्दा उच्च पार्नु भएको त्यो चाहिँ कसरी बुझ्न सक्छौँ भनेर पुच्छछु भने परमेश्वरको नामले चाहिँ यहाँ सम्हालिराख्नु भएको भनेर हामी बुझ्न सक्छौँ। उहाँको नाम भन्दा उच्च पार्नुभयो, त्यो वचन चाहिँ उहाँको नाम या चरित्रमा, क्षमतामा के विफल भयो भने वचन पनि खसिजान्छ, तर परमेश्वरको सारा नामले चाहिँ उहाँले सम्हालिराख्नु भएको, उचालिराख्नु भएको छ, उहाँको नाममा आधारित छ। अनि त्यसले त्यो कहिले पनि विफल हुने छैन है। सारा नामभन्दा उहाँले माथि राख्नु भएको छ। अनि दोस्रो तिमोथी 3 अध्यायमा हामी जाउँ। दोस्रो तिमोथी 3:16 र 17। दोस्रो तिमोथी 3:16 र 17 यहाँ भनेको छ, सबै पवित्र शास्त्र, कति पवित्र शास्त्र? सबै भनेको छ। किनकि कतिले भन्छ यहाँ आत्मिक कुरामा चाहिँ प्रेरणा पाएको छ, ऐतिहासिक कुरा कति अरू कुरामा चाहिँ यहाँ गल्ती हुन सक्छ, होइन, केही विवरण। तर बाइबलले त्यसरी भनेको छैन, सबै चाहिँ परमेश्वरको प्रेरणाद्वारा, यहाँ हामीले पहिला पनि सुने चाहिँ उहाँको सासद्वारा दिएको हो। अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छ, जसद्वारा, त्यो वचनद्वारा, पवित्र शास्त्र, परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। त्यसैले हामीलाई चाहिने, हामी सिद्ध हुनलाई अथवा परिपक्व हुनलाई, हरेक असल कामको लागि हामी पूर्ण रूपले तयारी हुनलाई वचनले चाहिँ सब काम गरिदिन्छ भनेर यहाँ भनेको छ। अनि त्यसपछि यहाँ वचनको सवालमा दोस्रो हाम्रो विश्वासको व्याख्या यस्तो रहेको छ, हामी विश्वास गर्छौँ परमेश्वरले आफ्ना सार्वभौमिकता र प्रबन्धमा, यो खास तपाईहरूले टिप्न सक्नुहुन्न होला, अलि कसरी मिलाएर केही कुराहरू याद गर्न सक्नुहुन्छ, किन लामो लामो हुन्छ। आफ्ना वचनहरू सबै युगहरूमा शुद्ध जोगाइराख्नु भएको छ। यो चाहिँ के हो भने प्रेरणाले दिइयो परमेश्वरको वचन कुनै गल्ती बिना, होइन, त्यो ओरिजिनल थियो। त्यसपछि चाहिँ परमेश्वरले यो इतिहासमा चाहिँ जोगाइराख्नु भएको भनेर हामी चाहिँ विश्वास गर्छौँ। अनि तपाईँलाई त्यस्तो विचार आउन सक्ला, त्यसरी विश्वास नगर्ने क्रिस्चियनहरू हुन्छन् र? छन्, होइन। अनि मैले पनि पहिला यहाँ अर्कै पृष्ठभूमिबाट आउँदा यसरी आफ्नो विश्वासका त्यो व्यक्ताहरू कुनै क्रिस्चियन संस्थाले अथवा चर्चले गरेको हुन्छ, तर यस्तो कुरा देखिन्छ बाइबलको यो विश्वासको सवालमा नि, हामीले चाहिँ ओरिजिनल पाण्डुलिपिहरू अथवा ओरिजिनलमा चाहिँ प्रेरणा पाएको हामी विश्वास गर्छौँ, होइन, तर पछिको कुरा चाहिँ गर्दैन। ओरिजिनलमा प्रेरणा पाएको चाहिँ विश्वास गर्छौँ भन्छ, तर हामीले चाहिँ ओरिजिनल प्रेरणा पायो, तर त्यो प्रेरणा पाएको हामी कहाँ आएको छैन भने त्यो प्रेरणाको अर्थ केमा रह्यो र, होइन? प्रेरणा गरेर परमेश्वरले दिनुभयो अनि त्यो हराएको छैन, परमेश्वरले जोगाइदिनु भयो, हामीले चाहिँ त्यो विश्वास गर्छौँ। है, परमेश्वरले अङ्ग्रेजमा चाहिँ बाइबललाई प्रिजर्भ गरिदिनु भएको भनेर, बाइबल प्रिजर्भेसन। अनि यहाँ हेर्नुहोस्, भजन सङ्ग्रह 119 को 31, 61, भजन सङ्ग्रह 119, भजन सङ्ग्रह 119 को 61। यहाँ यसरी भनेको छ, तपाईँको वचन कहिलेदेखि नै सत्य छ रे? कहिलेदेखि? सुरुदेखि, होइन? सुरुदेखि सत्य छ। अनि त्यसपछि यहाँ पछाडिको भाग हेर्नुहोस्, यो रहिरहने कुरा गरेको छ। अनि तपाईँका धर्म नयाँ फैसलाहरूमा हरेक सदा सर्वदा के हुन्छ रे? रहिरहन्छ, होइन? त्यसैले हराउने होइन, अनि हामीले चाहिँ फेरि फेला पार्नुपर्ने होइन। परमेश्वरले ऐतिहासिक घटनाहरू भएर, कुराहरू भएर चाहिँ जोगाइदिनु भयो। हामी त्यो देख्न सक्छौँ परमेश्वरको इतिहास हेर्दाखेरि। अनि भजन सङ्ग्रह 12 जाउँ। भजन सङ्ग्रह 12 को 6 र 7, भजन सङ्ग्रह 12 को 6 र 7, भजन सङ्ग्रह 12 को 6 र 7 यहाँ भनेको छ, परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्। यहाँ बाइबलको कुरा गरेको, माटोको भट्टीमा निखुर पारिएको 7 पटक, 7 भनेको चाहिँ एउटा सिद्ध संख्या हो, अङ्क हो, 7 पल्ट खारिएको चाँदी जस्तो भन्नाले पूर्ण रूपले यहाँ शुद्ध पारिएको वचनहरू भनेको। हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ उहाँका वचनहरूको। यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। उहाँको वचनहरू सदाको लागि जोगाउँछु भनेर यहाँ प्रतिज्ञा गरिएको छ। मत्ती 5:18 जाउँ हामी। परमेश्वरले डिटेलको रूपमा उहाँको हेरचाह आफ्नो वचनमाथि राख्नु भएको। मत्ती 5:18, मत्ती 5:18 यहाँ भनेको छ, प्रभुले भन्दै हुनुहुन्छ, किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। त्यसैले यो चाहिँ पुरा भएको कुरा भन्नुभएको हो, होइन? सो अनि यहाँ चाहिँ मात्रा भनेको छ। यो मात्रा चाहिँ अङ्ग्रेजीमा चाहिँ जत भनेको छ, जत। अनि त्यो चाहिँ हिब्रूको सबभन्दा सानो अक्षर हो, होइन? अनि त्यसपछि बिन्दु भनेको छ। यो चाहिँ अब दुईटा बुझाइ छ, चाहे एउटा अक्षर अर्को अक्षर छुट्याउने यसै सानो भागलाई जनाउँछ या यो त्यो भावलाई के भन्छ रे नेपालीमा, स्वर वर्ण चाहिँ यो बिन्दुहरू हुन्छ, थोप्लाहरू हिब्रू अक्षरमा, होइन? अनि त्यसलाई जनाएको हुन सक्छ। एकदम सानो मसिनो भागको कुरा गर्नुभएको। प्रभुले के भन्नुहुन्छ भने यो बिति जाने छैन भन्नाले चाहिँ उहाँले पुरा हुने कुरा भन्नुभएको, तर अक्षर पनि बिति जाने छैन। अब कसैले नजानेको कुरा पुरा भएको भनेर कसरी थाहा हुनु? उहाँले यी सब सासाना कुराहरू पनि पुरा हुनेछ भन्नुभएको मतलब चाहिँ यी वचन पनि रहिरहनेछ भन्नुभएको है। कतै लुकेर चाहिँ पुरा भयो कि भन्ने हामीलाई लाग्ने होइन, ससाना भाग पनि उहाँले ख्यालमा राख्नु भएको छ। अनि मत्ती 24:35, मत्ती 24:35, मत्ती 24:35 खास गरी प्रभुले भन्नुभएका कुराहरू कति अचम्मका कुराहरू छन्। कतिपय चाहिँ हामी धेरै पढेको अथवा अब यो कतिचोटि पढेकोले सुनेकोले त्यसमा बानी बस्न सक्छ, तर प्रभुले यो घोषणा गर्नुभएका अधिकार साथ भन्नुभएका कुराहरू यो अद्भुत छन्। उहाँले यसरी भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन। होइन, आकाश पृथ्वी बिति जान्छ, मेरा वचनहरू चाहिँ रहिरहन्छ भन्नुभएको है। त्यसैले अब आज पनि हेर्दा आकाश पृथ्वी त बितेको छैन, होइन? एक दिन चाहिँ यहाँ पहिलो स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर उहाँको वचन चाहिँ तब पनि अझ रहिरहनेछ है। सबै पुरा भएर, मात्रा पनि अनि बिन्दु पनि सब पुरा भएर उहाँको रहिरहनेछ अनन्तसम्म। त्यसैले कतै हराएको छैन, हामी जोगाउनु भएको भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि त्यो चाहिँ पुरानो नियममा चाहिँ हिब्रू मेसोरेटिक भन्छ। अझै यस्तो पनि हामी अझ सिक्नुपर्छ। मेसोरेटिक भन्ने त्यस्तो लेखो छ हिब्रू भाषामा। अनि त्यो पुरानो नियमको हामी त्यहाँ चाहिँ परमेश्वरले जोगाउनु भएको भन्ने हामी विश्वास गर्छौँ। अनि नयाँ नियम चाहिँ ग्रिक भाषामा छ। अनि रिसिभ्ड ग्रिक टेक्स्ट भन्छ, रिसिभ्ड टेक्स्ट, ग्रहण गरिएको लेखोट। अनि त्यसमा चाहिँ परमेश्वरले जोगाउनु भएको भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि अर्को पनि थप भन्दाखेरि नि हाम्रो यहाँ व्यक्तामा अङ्ग्रेजी बाइबलको इतिहास विशेष छ। नेपाली बाइबल अब जुनै भाषामा पनि बाइबलको इतिहास चाहिँ प्रभुमा विशेष छ, तर अझ विशेष त्यस्तो परमेश्वरको हात रहेको थियो अङ्ग्रेजी बाइबल अनुवाद हुने यो सवालमा चाहिँ। अनि हामीले चाहिँ यो विक्लिफ गरेर टिन्डेल भएर अनि त्यसरी लाइन त्यही लाइनमा किङ जेम्स भन्ने चाहिँ एउटा विस्तृत त्यो अनुवाद भएको छ। त्यो चाहिँ धेरै टिकेको हो, सबभन्दा अङ्ग्रेजी बाइबलमा लामो टिकेको बाइबल। अनि त्यो चाहिँ परमेश्वरको प्रबन्धमा चाहिँ त्यो अनुवाद भएको भन्ने कुरा हामी विश्वास गर्छौँ है। अनि सामान्य अनुवादभन्दा अझ हामी विशेष रूपमा चाहिँ देख्छौँ। अनि अब कतिले चाहिँ किङ जेम्स बाइबल अब पनि अनुवाद गर्दा नै प्रेरणा पाएको, त्यो त्यस्तो परमेश्वरको प्रेरणा पाएको भनेर भन्नुहुन्छ, हामी त्यो त विश्वास गर्दैनौँ। तर किङ जेम्स बाइबलको यो अङ्ग्रेज बाइबलको यो विशेष प्रभुको हात रहेको कुरा हामी याद गर्छौँ। एउटा नमुना भन्यो सबै भाषाहरूको अनुवादको लागि है, यो अङ्ग्रेजी भाषा र बाइबलको इतिहास चाहिँ। अनि अर्को यहाँ रहेको छ, हामी विश्वास गर्छौँ जोगाइएको परमेश्वरको वचन अहिलेसम्म नेपाली भाषामा चाहिँ सबभन्दा विश्वासयोग्य तरिकाले अनुवाद गरिएको ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टिबिएस नेपाली बाइबल हो, जुन मण्डलीमा प्रयोग गरिनुपर्छ। त्यसैले हामी यो टिबिएस बाइबल यो नेपाली अनुवाद चाहिँ यहाँ मण्डलीमा हामी प्रयोग गर्छौँ। त्यसैले पहिलो हामीले बाइबलको विषयमा यहाँ हेरेका छौँ। अनि खास यो भन्न मैले बिर्सेँ, तपाईँहरूले यो सुन्नु हुँदाखेरि नि, किनकि यो अरूको कुरा गरेको होइन है, हाम्रो कुरा गरेको हो। अनि कुन मण्डलीको कुरा भन्नाले हाम्रो मण्डलीको यो शिक्षा, अनि तपाईँहरूको हाम्रो होइन, अनि प्रभु के हो। अनि त्यसैले यो सुन्नु हुँदाखेरि अब केही प्रश्नहरू छन् भने म आज यो सकेपछि पनि थोरै समय दिन सकिन्छ, भोलि पनि प्रश्न गर्ने समय हुनेछ। त्यसैले यो शिक्षा र अभ्यासको समयमा के छ भने नोट गरिराख्नुहोस्, अनि आज पनि सोध्न सक्नुहुन्छ है अहिले पछि। अनि नम्बर 2, हामी परमेश्वरको विषयमा दोस्रो, अनि यसमा चाहिँ हामी पहिलो यहाँ भनेका छौँ, हामी विश्वास गर्छौँ एक परमेश्वर, तीन व्यक्तित्वहरू अर्थात् पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। पहिलो यूहन्ना 5:7 हामी जाउँ। त्यसैले यहाँ हामी त्रिएक परमेश्वर विश्वास गर्छौँ भनेर भनेको पहिलो पत्रुस 5:7, माफ गर्नुहोस्, पहिलो यूहन्ना 5:7। अनि यो बाइबलको कुरा हामीले गरेका छौँ नि, यो अरू यो जुन नयाँ नियमभन्दा हामीले मानेको त्योभन्दा फरक लेखोटमा चाहिँ यो पहिलो यूहन्ना 5:7 छैन है बाइबलमा। अनि त्यो भिन्नताहरू त्यहाँ रहेको हामी देख्छौँ है, कुन चाहिँ परमेश्वरले दिनुभएको अनि जोगाउनु भएको वचन हो। अनि हामी रिसिभ टेक्स्टलाई विश्वास गर्छौँ। पहिलो यूहन्ना 5:7। अनि यहाँ यसरी भनेको छ, किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन अथवा येशू ख्रीष्ट र पवित्र आत्मा। अनि यी तीनजना एकै हुनुहुन्छ। त्रिएकताको कुरा यहाँ गरिएको है। अनि पहिला पनि भने चाहिँ यसरी भन्नु गलत छ है। कतिपय भनेमा अब कतिले चुकेर अथवा नबुझ्नु भएर अथवा शब्दको कुरामा भन्न पनि सकिल्ला, तर परमेश्वर एक व्यक्ति हुनुहुन्छ भन्न मिल्दैन, त्यो गलत हो। एक परमेश्वर भन्नुपर्छ है, एक व्यक्ति हुनुहुन्न। अनि त्रिएकता यसरी विश्वास गरेको होइन हामीले। परमेश्वर कहिलेकाहीँ चाहिँ पिताको रूपमा प्रकट हुनुहुन्छ, परमेश्वर कतिपय चाहिँ पुत्र, कतिपय चाहिँ पवित्र आत्मा, एउटा व्यक्ति, त्यो होइन। भिन्दै व्यक्तिहरू हुनुहुन्छ।
तर उहाँहरूको एकता यति एक छ, हामीले छुट्टै भन्न मिल्दैन, होइन? उहाँहरूको पूर्ण रूपले उहाँहरू चाहिँ इच्छामा, मनमा, विचारमा, भावनामा सबैमा एकै हुनुहुन्छ। अनि एउटा त्रिभुज जस्तो, एकपट्टि हामीले निकाल्यौँ भने त्रिभुज भएन, परमेश्वरको तीन व्यक्तित्वहरू छ, एउटा त्रिभुज होइन, तर तीनटा पट्टि व्यक्तित्वहरू। अनि यहाँ हामी मत्ती 28 जाउँ। मत्ती 28:18 र 19। मत्ती 28:18 र 19। अनि यहोवाका साक्षीहरूले चाहिँ भन्छन् येशू ख्रीष्ट स्वर्गदूत हुनुहुन्छ रे। अनि फेरि कुन स्वर्गदूत भनेर पनि थाहा गरेछ, मिकाएल रे, होइन? अनि तर यहाँ कति सुहाउँदैन थियो यहाँ यदि मिकाएलले यसरी भनेको भए। यहाँ मत्ती 28:19 हेरौँ, माफ गर्नुहोस् 18। यहाँ भनेको छ, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा कति अधिकार मलाई दिएको छ रे? सारा अधिकार। मिकाएलले त्यो भनेको भए ईश्वर निन्दा हुन्थ्यो। सबै अधिकार मलाई दिएको छ, मेरै हो, होइन? अनि त्यसपछि यहाँ हेर्नुहोस्, मैले तिमीहरूलाई जे जे आज्ञा, माफ गर्नुहोस् 19, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यहाँ त्रिएकता हामी देख्छौँ, होइन? नाम चाहिँ एउटा हो, नामहरू भनेको छैन, तर पिता, पुत्र र पवित्र आत्माका नामहरू भनेको छैन, नाम एउटै नाम हो, उहाँहरू एकै हुनुहुन्छ, यहोवा परमेश्वर हुनुहुन्छ, होइन? अनि त्यो एउटै नाममा चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिने कुरा गर्नुभएको छ। अनि यहाँ यदि यहोवाका साक्षीहरूले भने चाहिँ यहाँ पुत्र चाहिँ मिकाएल भएको भए यो कति सुहाउँथ्यो। यहाँ त्यसरी हामी मिलाएर पढौँ, तिनीहरूलाई पिताको र मिकाएलको र अनि यहोवाका साक्षीहरूले चाहिँ भन्छन् पवित्र आत्मा चाहिँ व्यक्ति पनि होइन, हुनुहुन्न रे, होइन, एउटा शक्ति मात्रै हो रे। त्यसैले अब मिकाएल र शक्तिको नाममा बप्तिस्मा देऊ, त्यो कुरै हुँदैन। तीनटा व्यक्तित्वहरू परमेश्वर हुनुहुन्छ। स्वर्गदूतको नाम यहाँ राख्नु चाहिँ ईश्वर निन्दा हुन्थ्यो। अनि त्यसपछि यहाँ दोस्रो कोरिन्थी 13 पनि जाउँ। दोस्रो कोरिन्थी 13, दोस्रो कोरिन्थी 13:14। अन्त्यमा यहाँ आशीर्वादको कुरा पाउलले भनेका छन्, अङ्ग्रेजमा चाहिँ बेनेडिक्सन भन्छ। कति चर्चहरूले पनि विदाई गर्नु अगाडि चाहिँ यस्तो कुरा सभाको अन्त्यमा भनेर चाहिँ अन्त्य गर्छ, तर हाम्रो शिक्षाका मण्डलीहरू चाहिँ गर्ने गरेको त छैन। अनि जोस यहाँ 13:14 यसरी भनेको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम। प्रभु येशू ख्रीष्ट पुत्र हुनुभयो, परमेश्वर पिताको कुरा गरेको हो यहाँ चाहिँ, र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्, आमेन। त्यसै यहाँ तीनटा व्यक्तित्वहरू यहाँ सँगै उल्लेखित भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँ त्रिएकता अथवा परमेश्वरको सवालमा हामी यो भन्नेछौँ। अर्को चाहिँ हामी विश्वास गर्छौँ परमेश्वरत्वका तिनटै व्यक्तित्वहरू अनन्त र बराबर हुनुहुन्छ। उहाँहरू अनन्त र बराबर हुनुहुन्छ, तिनटै व्यक्तित्वहरू। अनि कृपया त्यहाँ फोन हेरिराख्नु भएको त होइन है, नोट लिँदै हुनुहुन्छ? ओके। अनि प्राय त्यस्तो फोनले चाहिँ नोट नलिएकोले अलि अल्मलिएँ हुन्छ, नोटको लागि हो होइन? हजुर हुन्छ। अनि त्यहाँ यो बराबर हुनुहुन्छ, अनन्त र बराबर। अनि साथसाथै परमेश्वरत्वमा पितापछि पुत्र र पुत्रपछि पवित्र आत्माको क्रमबद्धता पनि हुन्छ, है, क्रमबद्धता। अनि कतिले चाहिँ यसमा भन्नाले हामी यो कस्तो होला भन्ने लाग्न सक्छ, तर क्रमबद्धताको कुरा बाइबलले भनेको छ। अनि यूहन्ना 3:16 के भनेको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, हैन, पठाउनु भयो। त्यसैले पिताले चाहिँ पुत्रलाई पठाउनु भएको, अनि त्यसपछि चाहिँ पुत्रले चाहिँ पिताबाट पुत्रले पवित्र आत्मा पठाउनु भयो। त्यसै क्रमबद्धता छ। यो भनेको चाहिँ उहाँहरू बराबर हुनुहुन्छ भन्ने कुरा होइन। त्यहाँ परमेश्वर र त्यो भित्र क्रमबद्धता छ नै है, तर बराबर हुनुहुन्छ, उहाँहरू अनन्त हुनुहुन्छ। अनि यूहन्ना 15:26 त्यो भनेको हो, पिताबाट पवित्र आत्मा शान्तिदाता म पठाउँछु। अनि यहाँ अर्को पनि हेरौँ, यूहन्ना 14:28। अनि यस्तो पदमा चाहिँ येशू ख्रीष्टको ईश्वरत्वलाई विश्वास नगर्नेहरूले चाहिँ यहाँ हेर न, होइन, पिता चाहिँ मभन्दा महान भनेर भन्नुभएको छ नि भन्छ, होइन। अनि भन्नुभएको पनि यूहन्ना 14:28 हामी गएर हेरौँ। यूहन्ना 14:28, यूहन्ना 14:28 यसरी भन्नुभयो, म जान्छु अनि फेरि तिमीहरू कहाँ आउँछु भनी मैले तिमीहरूलाई भनेको तिमीहरूले सुनेका छौ। तिमीहरूले मलाई प्रेम गरेका भए तिमीहरू रमाउने थियो, किनकि मैले म पिता कहाँ जान्छु भनी भने। अनि यहाँ याद गर्नुहोस्, किनभने मेरा पिता म भन्दा महान हुनुहुन्छ, होइन। यो चाहिँ प्रभुले कुनै पवित्रतामा, क्षमतामा, शक्तिमा, होइन, बुद्धिमा प्रभु के अरे पिता चाहिँ पुत्रभन्दा अझ हुनुहुन्छ भनेको होइन। यो चाहिँ क्रमबद्धताको कुरा गरेको, किनकि पिताले चाहिँ पठाउनुहुन्छ अनि अब भनौँ न योजना गर्नुहुने पिता अनि काम पुरा गर्नुहुने, कार्य गर्नुहुने अनि पुत्र, अनि पवित्र आत्माले चाहिँ यो कुरालाई चाहिँ अब अरूलाई लागू गर्नुहुन्छ त्यो भएको कार्यलाई, पुत्रको कार्यलाई। त्यसैले यहाँ क्रमबद्धताको कुरा हुन्छ। तर यो भनेको मतलब चाहिँ पुत्र चाहिँ पिताभन्दा कुनै गुणमा कम्ती हुनुभएको भनेर भनेको होइन। अनि अर्को चाहिँ हेरौँ मर्कुस 13:32, मर्कुस 13:32, मर्कुस 13:32 यहाँ भनेको छ, तर त्यस दिन र त्यस घडीको विषयमा, येशू ख्रीष्टको आगमनको बारेमा हो, कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न कतिले पनि जान्दै, कसले पनि जान्नुहुन्न रे, न पुत्रले, तर पिताले मात्र, होइन। त्यसैले यहाँ हेर्दाखेरि येशू ख्रीष्ट पुत्र कहिले आउनुहुने भनेर येशू ख्रीष्ट यहाँ के भन्नुभयो भने आफूलाई पनि जान्दिन भनेर, आफू पनि जान्नुहुन्न भनेर भन्नुभएको है आगमनको दिन। अनि तर येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्न र परमेश्वर भनेको त सर्वज्ञानी हुनुपर्ने। त्यसैले यहाँ चाहिँ कुन हिसाबले प्रभुले जान्नुहुन्न भनेको भनेर हामीले बुझ्न सक्छौँ भने दुईटा कुरा हामी बुझ्न सक्छौँ, होइन। एउटा चाहिँ मर्कुसको सुसमाचारले येशू ख्रीष्टको कुन पक्षलाई चाहिँ देखाएको, उहाँ चाहिँ के हुनुहुन्छ? दास, होइन, दास हुनुहुन्छ। त्यसैले एउटा दासको रूपमा उहाँको समर्पणलाई देखाएको हो, होइन, उहाँको अज्ञानतालाई देखाएको होइन। समर्पणको कुरामा यहाँ जोड दिएर हामी बुझ्न सक्छौँ उहाँले चाहिँ यो चाहिँ दिनुभएको। अनि अर्को चाहिँ उहाँको मानवीयतामा चाहिँ उहाँले जान्दैन भन्नुभएको, किनकि जब उहाँ पृथ्वीमा आउनुभयो उहाँले कति कुरामा आफूलाई सीमित पार्नु भएको थियो, उहाँ थाक्नुहुन्थ्यो, उहाँको सबै शक्ति उहाँले प्रकट गर्नुभएको थिएन। अनि त्यसरी नै अब उहाँ अब महिमित हुनुभएको उहाँ ईश्वरत्वमा चाहिँ उहाँ जान्नुहुन्छ, तर अहिले यहाँ उहाँ मानवीय रूपले चाहिँ मानिसको रूपमा चाहिँ जान्दैन भनेर उहाँको समर्पणको कुरा अधीनतामा रहनु भएको उहाँको त्यो कुराले देखाएको यसले है। त्यसैले हामी परमेश्वरको बारेमा त्रिएक परमेश्वर अनि उहाँहरू चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, बराबर हुनुहुन्छ, त्यसमा क्रमबद्धता पनि छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ है। अनि यहाँ त्रिएक परमेश्वरमा नि अलि साइडमा एउटा भने यसको चाहिँ के पनि हामी देख्न सक्छौँ भने परमेश्वर आफैमा सम्बन्धका परमेश्वर हुनुहुन्छ, आफैमा उहाँको सम्बन्ध हुन सक्छ भन्नाले त्रिएक हुनुभएकोले तिनवटा व्यक्तित्वहरू पूर्ण रूपले सिद्धतामा एकतामा रहेकोले उहाँलाई खास सम्बन्धको खाँचो छैन। किनकि कतिले चाहिँ हुन त अब कति अलि अर्कै शिक्षकहरूले चाहिँ भन्न सक्नुहुन्छ परमेश्वरलाई चाहिँ सम्बन्धको लागि मानिसलाई बनाउनु भएको भनेर, होइन। तर होइन, त्रिएक परमेश्वरको सिद्ध सम्बन्ध थियो, एकता थियो, तर उहाँले चाहिँ आफ्नो महिमाको लागि यसरी सृष्टि गर्नुभएको, उहाँलाई के सम्बन्धको खाँचो परेर होइन, उहाँ आफैमा सम्बन्धित भएको हुनुहुन्छ।
है, सम्बन्ध भएको है। तर अल्लाह जस्तो त्यो ईश्वरसँग चाहिँ त्यस्तो रहेको हुँदैन, किनकि अल्लाह चाहिँ एउटा व्यक्ति मात्रै बनेको छ। सम्बन्ध के हो कसरी जान्नु ईश्वर भए पनि। तर त्रिएक साँचो परमेश्वर चाहिँ आफैमा सम्बन्ध के हो भनेर उहाँलाई थाहा छ, के सृष्टि गरेर मात्रै थाहा गर्न सक्नुहुने होइन। अनि तेस्रो हामी हेरौँ शिक्षाको सवालमा सृष्टिको विषयमा। सृष्टिको विषयमा हामी विश्वास गर्छौँ। यहाँ एउटा कुरा, लगभग 6000 वर्ष अघि परमेश्वरले 24 घण्टाको दिनका 6 दिनहरूमा सब कुराहरू सृष्टि गर्नुभयो। लगभग 6000 वर्ष अगाडि 24 घण्टाको दिन थियो, होइन? अनि 24 घण्टाको एक दिनलाई 6 दिन गरेर उहाँले बनाउनु भएको हामी त्यो विश्वास गर्छौँ। अनि त्यसैले यहाँ दोस्रो चाहिँ भनिएको छ, हामी विश्वास गर्छौँ परमेश्वरको सृष्टिको व्याख्या गर्न खोज्ने ग्याप थियोरी सिद्धान्त अथवा शिक्षा, डे एज शिक्षा र थिएस्टिक एभोल्युसन र यस्ता अरू व्याख्याहरू अबाइबलीय र अनावश्यक छन्। यो कतिले चाहिँ भन्छन्, अब यहाँ क्रम विकासवादले चाहिँ अब करोडौँ यहाँ वर्ष पुरानो छ भन्छ पृथ्वी, अब बाइबलले चाहिँ त्यो भनेको हामी देख्दैनौँ। त्यसैले कतिले चाहिँ ग्याप चाहिँ राख्छ उत्पत्ति 1:1 र 1:2 त्यहाँ परमेश्वरले सृष्टि गर्नु भनेको, त्यसपछि यहाँ दुई पदमा त्यो बयान चाहिँ अब निरन्तर हुन्छ, तर 1:1 र 1:2 चाहिँ ठुलो ग्याप थियो अरे, लामो युगको ग्याप। अनि त्यहाँ चाहिँ क्रम विकासवाद चाहिँ अटाउन खोज्छ। भन्नाले एकचोटि सृष्टि भएको थियो तर नष्ट भयो करोडौँ वर्ष भएर, अनि त्यसपछि चाहिँ आदम सृष्टि गर्दाखेरि चाहिँ सब नष्ट पुष्ट भएको त्यो सृष्टिमाथि चाहिँ फेरि परमेश्वरले सृष्टि गर्नुभएको भनेर भन्छ। तर हामी त्यो विश्वास गर्दैनौँ। अनि कतिले चाहिँ भन्छ यो युगहरू चाहिँ कहाँ अटाउनु, खास त्यो पहिलो दिन भन्दाखेरि चाहिँ त्यो एक दिन चाहिँ धेरै लामो युग थियो होला, त्यही एज भन्छ, एक दिन चाहिँ युग हो भनेर। त्यसैले एक दिन चाहिँ 24 घन्टा होइन, तर लामो लामो युग भनेर भन्छ, दुई दिन पनि लामो लामो युग। त्यसरी चाहिँ करोडौँ वर्षहरू चाहिँ यहाँ उत्पत्ति 1 अध्यायमा त्यहाँ अटाउन खोज्छ। अनि कतिले चाहिँ भन्छन् थिएस्टिक एभोल्युसन भनेर परमेश्वरले क्रम विकासवादको प्रक्रियालाई प्रयोग गर्नुभएको होला भनेर, होइन? जुन उनीहरूले भन्छ एक कोषबाट विकास हुँदै गयो, अनि एउटा बादल जस्तो प्राणीबाट चाहिँ अब पुच्छर टक्क कता झऱ्यो होला, होइन? त्यो बिस्तारै झऱ्यो अरे जे होस्, होइन? अनि त्यसरी परमेश्वरले चाहिँ त्यो प्रक्रिया काममा लाउनु भएको भनेर भन्छ। तर यी कुराहरू अवश्य अबाइबलीय छ अनि आवश्यक पनि छैन है, किनकि साइन्सले, सही साइन्सले चाहिँ खास यो बाइबलको यो 6000 वर्षको कुरामा चाहिँ प्रमाणहरू दिइरहेको हुन्छ। अनि यहाँ तेस्रो चाहिँ हामी हेरौँ, यहाँ सृष्टिको सवालमा हामी विश्वास गर्छौँ परमेश्वरले मानिसलाई नर र नारी गरी आफ्नै रूपमा बनाउनु भयो र उहाँसित सम्बन्धमा रहेर शासन गर्न सृष्टि गर्नुभयो। सम्बन्धको लागि सृष्टि गर्नुभयो अनि शासन गर्नलाई। उत्पत्ति 1 अध्यायमा हामी जाउँ, 1:26-28। उत्पत्ति 1:26-28 यहाँ यसरी भनेको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन् अथवा शासन गरून् भन्ने कुरा भन्नुभएको, व्यवस्थापन गरून्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार, शासन गर भनेको म्यानेज गर। अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमाथि चलफिल गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। त्यसैले हामी पापमा दासत्वमा रहनु चाहिँ परमेश्वरको योजना विपरीत छ। उहाँले सृष्टि गर्दा हामी के केमा चाहिँ वशमा रहेर, चाहे त्यो खाने चिज होस्, पिउने कुरा होस् अथवा पापपूर्ण कुरा होस्, त्यस्तोमा त्यस्तो बसमा हामी परेको चाहनु भएको थिएन, तर हामीले चाहिँ अधिकार जमाउने, म्यानेज गरेको चाहनुभयो, कन्ट्रोलमा राख्ने कुराहरू। विशेष गरी चाहिँ अब चाहिँ पति पछाडि मुक्ति पाएर है येशू ख्रीष्टमा हामी यो परमेश्वरको ओरिजिनल योजनामा हामी फर्किजान सक्छौँ है, बसमा राख्ने कुराहरू उहाँमा रहेर है, उहाँसँग सम्बन्धमा भएर। अनि त्यसैले त्यो हामी देख्छौँ। अब चौथो हामी शिक्षा हेर्नेछौँ विवाहको विषयमा। विवाहको विषयमा हामी विश्वास गर्छौँ, पहिलो, परमेश्वरको विवाहको योजना सुरुदेखि नै केवल एक पुरुष र एक स्त्रीको बीचमा मृत्युले ती दुईलाई अलग नपारेसम्म हुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। र समलिङ्गी सम्बन्ध र यस्ता आदि कुराहरू उहाँको विवाहको योजनालाई टेढा पार्ने पापहरू हुन्। यहाँ दुई अध्याय हामी यहाँ छौँ, यहाँ हेरौँ है, दुई अध्यायको 18 पद। खासि एक एक वचनहरू हामीले जाने तापनि कति बहुमूल्य त्यो वचनहरू हुन् एक एक गरी है। यो प्रकाश, यो वचन हामीसित नभएको भए होइन, अनि अब कतिपय हामीले कति सुनेकोले यो अवश्य यस्तै हो नि भनेर हामीले सोच्नु भएन। यो अचम्मको कुरा, परमेश्वरले नर र नारी अनि एउटा पुरुष र स्त्री यसरी जोडिदिनु भएको कुरा हामीलाई बताउँदै हुनुहुन्छ। 18 पद, 2:18। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। अनि त्यसपछि 21 देखि 23 यहाँ भनेको छ, अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि पहिला मैले पनि यो सुन्नुभएकोलाई मानिसको हड्डीहरूमा फेरि भर्न सक्ने चाहिँ करङ मात्रै रहेछ। सुन्नुभएको छ? फेरि टेस्ट गर्नु त पर्दैन है, साँच्चै नै बढ्छ कि बा बढ्छ रे, करङ मात्रै है। परमेश्वरले करङ निकाल्नु भयो अनि मासुले भरिदिनु भयो, तर सायद आदमको करङ फेरि बढ्यो होला है, करङ मात्रै फेरि बढ्छ रे। अनि यहाँ हेर्नुहोस् 22 पदमा, अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु, ऊ नारी बनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। त्यसैले यहाँ पुरुष र स्त्री जोडिने कुरा है। अनि रोमी 1 अध्यायमा जाउँ, त्यहाँ समलिङ्गीपनको बारेमा हामीलाई बताएको छ। रोमी 1:26 र 27, रोमी 1:26 र 27, रोमी 1:26 र 27। यहाँ मानिस चाहिँ पहिला चाहिँ परमेश्वरलाई इन्कार गरेर अनैतिकतामा बढ्दै गएर चाहिँ झन्झन भ्रष्टतामा बढ्दै गइरहेको परमेश्वरले चाहिँ सुम्पिदिनु भएको भनेर यहाँ भन्ने क्रममा यहाँ समलिङ्गीपन पनि आएको छ। यहाँ 26 पदमा, यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई निज कामनाहरूकै निम्ति त्यागिदिनु भयो अथवा सुम्पिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे। भन्नाले पुरुषसँग अथवा पतिसँग हुने त्यस्तो सम्बन्धभन्दा अस्वाभाविक अर्को स्त्रीसित स्त्रीले चाहिँ सम्बन्ध राख्ने कुरा गर्नुभएको 27मा। अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूले पुरुषहरूसितै शर्म लाग्दो काम गर्दै एक अर्काप्रति आफ्नो कामुकताले जल्ले र आफ्नो भ्रष्टाचारको उचित दण्ड आफैमा पाए। मन पनि भ्रष्ट भयो होइन, खास गरी यो समलिङ्गीपन यस्तो कुराहरूमा न त अनैतिकतामा पनि हुन्छ, त्यहाँ रोग पनि लाग्छ, शरीरमा पनि लाग्छ, तर मनमा चाहिँ दोषी भएको हुन्छ अनि टेढो भएको हुन्छ, भ्रष्ट भएको हुन्छ त्यागिएकोमा है। अनि आफैमा चाहिँ उचित दण्ड पाएको हुन्छ। अनि हामी शरीरको पक्ष पनि देख्छौँ। अनि त्यसैले यहाँ दोस्रो चाहिँ यहाँ हामी भन्छौँ हाम्रो विश्वासको सवालमा हामी विश्वास गर्छौँ सम्बन्ध विच्छेद परमेश्वरको इच्छा होइन। सम्बन्ध विच्छेद परमेश्वरको इच्छा होइन। मालकी 2 अध्याय, पुरानो नियमको अन्तिम पुस्तक मालकी 2, मालाकी, हजुर त्यो मिलाएर बुझौँ, तर सच्याउनु पनि पर्छ। कसरी भन्छ अरे यहाँ म पढेर पनि भन्न सक्छु। मकाली मकाली देखियो, माफ गर्नुहोस्, अब अलि बिउज्यो होला। किन मकाली पछि नै देखेँ, मलाकी होइन, हजुर मकाली त अब एउटा नेपाली नाम हो कि होइन। हुन्छ, मलाकी 2:13-16, 2:13-16। अनि यसरी भनेको छ। यहाँ चाहिँ के देखाउँछ भने पत्नी रोइरहेको देखाएको छ। अनि प्रभुले भन्नुहुन्छ तिमीहरू गलत गरिरहेको छ, पत्नी रुवाउने होइन। हुन त हामी सबैको पत्नी कुनै न कुनै समय चाहिँ रुनुभयो होला होइन, भन्नाले यो पापपूर्ण तरिकाले होइन, दुष्ट तरिकाले, त्यो अवश्य त्यो दुष्ट कुरा हो है। अनि मलाकी 2 को हामी यहाँ 13-16 हेरौँ। अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछ, तिमीहरू परम प्रभुका को वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ। श्रीमतीको यो आँसुको कुरा गरेको वेदीमा है। यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लगाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। है, श्रीमती चाहिँ रुवाउँदै अब आएर चाहिँ हालेलुया भनेको हो कि होइन, प्रभुले त्यो म चाहिँदैन भन्नुभयो, म लिन्न भनेर। अनि पत्नी चाहिँ रोइरहेको। 14 पद, तरै पनि तिमीहरू भन्छौ यो किन थाहा छैन अरे, के गरेको मैले? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी हो। प्रभुमा चाहिँ एउटा बाचा बाँधेर चाहिँ जोडिएको पत्नी हो। के उहाँले एउटालाई मात्र बनाउनु भएन र जबकि उहाँसँग आत्माको रहर भाग थियो? अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। यहाँ एउटै मात्रै बनाउनु भएन र यो चाहिँ हामी यसरी बुझ्न सक्छौँ। अगाडि पछाडि सन्दर्भ पत्नीको बारेमा हो। अनि आत्माको के अरे बाँकी आत्माको रहर भाग, त्यो चाहिँ परमेश्वरको आत्माको कुरा गर्नुभएको। यहाँ चाहिँ प्रभुले के गर्नुहुन्छ भने सुरुको कुरा गर्दै हुनुहुन्छ। हामीले पढ्यौँ नि, आदमको लागि उहाँले कतिजना बनाउनु भयो श्रीमती? एउटै मात्रै बनाउनु भयो। त्यो पत्नीको कुरा गर्नुभएको सुरुमा एउटै मात्रै उहाँले बनाउनु भयो। किन उहाँको आत्माको रहर भाग थिएन र भनेर भनेको चाहिँ परमेश्वरसित खास उहाँको आत्माको रहर भाग धेरै थियो। उहाँ त अब भन्नाले सीमितै छैन, असीमित छ। उहाँले चाहनु भएको भए हव्वा मात्रै एउटा होइन तर थुप्रोजना बनाउन सक्नुहुन्थ्यो, तर होइन, त्यो परमेश्वरको तरिका, इच्छा, योजना होइन। उहाँले एउटै पत्नी बनाउनु भयो, किनकि त्यो एउटै पत्नीसित नि ईश्वरीय विवाह भएर चाहिँ ईश्वरीय सन्तान उहाँले खोज्नुहुन्छ, धेरैजनासँग जोडेर होइन है, एक पुरुष एक स्त्री है। अनि त्यसपछि यहाँ हेर्नुहोस् है 16 पद, किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। अनि यहाँ के भनेको भने परमेश्वर चाहिँ पत्नीसित यसरी दुर्व्यवहार गर्ने चाहिँ अत्याचार भन्नुभएको होइन। त्यसपछि चाहिँ के भयो भनेर ढाकिदिन्छ अरे। अनि किन यो भनेर सोधेको पनि प्रभुले त्यो भन्नुभयो नि, तिमीहरू चाहिँ किन भन्छौ, किन किन भन्छौ? अनि पत्नीलाई चाहिँ रुवाउने, अनि त्यसपछि त्यो अत्याचार चाहिँ ढाकिदिने, बहाना बनाउने, तर्कहरू गर्ने होइन। अनि कसरी कसरी चाहिँ केही होइन भन्ने बनाउने, तर परमेश्वरले चाहिँ त्यसरी भन्नुहुन्न। अनि त्यागिदिने पनि। अनि यहाँ भनेको छ 16 पदको बाँकी भाग, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यसै कारण आफ्नो आत्माको विषयमा होसियार हो। कस्तो खालको आत्मा तिमीहरूमा छ कि तिमीहरूले विश्वासघात नगर। अर्कै अर्कै हातमा मनको भएर पत्नीसित त्यसरी व्यवहार नगर भनेर परमेश्वरले भन्नुभयो, हैन? अनि त्यसैले यो पत्नी त्याग प्रभुले घृणा गर्छु भन्नुभयो, परमेश्वरको इच्छा होइन सम्बन्ध विच्छेद। अनि हामी यो याद गरौँ यहाँ दोस्रोमा, कसैको सम्बन्ध विच्छेद अथवा डिभोर्स हुन्छ भने ऊ मिलाप खोज्नुपर्छ अथवा अविवाहित रहनुपर्छ। हामी त्यो विश्वास गर्छौँ। पहिलो कोरिन्थी 7 हामी जाउँ। पहिला पनि यस विषयमा हामीले हेरेका थियौँ। अनि पहिलो कोरिन्थी 7:10 र 11, पहिलो कोरिन्थी 7:10 र 11। अनि हामी आज यहाँ यो विवाहको विषयसम्म हामी भ्याउँला। पहिलो कोरिन्थी 7:10 र 11 यसरी भनेको छ, अनि विवाह गरेकाहरूलाई म आज्ञा दिन्छु, मैले होइन तर प्रभुले दिनुहुन्छ, पत्नी आफ्ना पतिबाट नछुटियोस्, तर ऊ छुट्टिएर बसी भने पनि विवाह नगरी बसोस्, वा दुईटा अप्सन छ, विवाह नगरी बस्ने वा आफ्ना पतिसँग मेल गरोस्, दुईटा अप्सन हो, होइन? अनि पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्, होइन? अनि यदि त्यागिएको छुट्टिएको अवस्थामा चाहिँ विवाह नगर्ने अथवा मिलाप हुने, दुईटा अप्सन दिएको छ। खास सरल छ। अनि त्यसैले यहाँ तेस्रो चाहिँ यहाँ भन्दछौँ हामी विश्वास गर्छौँ फेरि विवाह गर्न सक्ने एउटा अवस्था मात्र हुन्छ, जुन चाहिँ आफ्नो पत्नी या पति बितेपछि हो। है, पति पत्नी बाँचुन्जेल विवाह गर्न मिल्दैन, होइन? पति पत्नी बितेपछि चाहिँ त्यो एउटा अवस्थामा चाहिँ फेरि विवाह गर्न सकिन्छ। पहिलो कोरिन्थी 7:39 हामी हेरौँ। पहिलो कोरिन्थी 7:39 पद यहाँ यसरी भनेको छ, जबसम्म उसको पति जीवित रहन्छ तबसम्म पत्नी व्यवस्थाद्वारा बाँधिएकी हुन्छ, तर उसको पति मरिगयो भने जससँग चाहन्छे त्यसैसँग विवाह गरिनलाई ऊ स्वतन्त्र हुन्छ, तर प्रभुमा मात्र। है, मरेपछि चाहिँ विवाह गर्न सक्छ भनेर यहाँ भनेको छ। रोमी 7 पनि जाउँ हामी। रोमी 7:1-3, रोमी 7:1-3, रोमी 7:1-3 यसरी भनेको छ, हे तिमीहरूलाई थाहा छैन। एउटा यहाँ उदाहरण दिएको छ, हामी पापीको रूपमा व्यवस्थाबाट त्यतिकै हामी मुक्त हुन सक्दैन, मर्नुपर्छ एउटा चाहिँ। मरेपछि चाहिँ हामी ख्रीष्टसित चाहिँ जोडिन सक्छौँ भन्ने कुरामा कुन कुरा चाहिँ लिएर यहाँ छुट्न नसक्ने अवस्थालाई देखाउँछ भने विवाहको कुरालाई लिएर यहाँ देखाउँछ। है, पति पत्नी छुट्न सकिँदैन एउटा नमरेसम्म। है, अनि यहाँ हेर्नुहोस्, किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेछु, जबसम्म मानिस जिउँदो हुन्छ तबसम्म व्यवस्थाले त्यसमाथि राज्य गर्दछ। किनकि पति भएको स्त्री जबसम्म पति जिउँदो रहन्छ तबसम्म ऊ व्यवस्थाद्वारा आफ्नो पतिसँग बाँधिएकी हुन्छ, तर पति चाहिँ मर्यो भने ऊ पतिको व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण पति जिउँदो हुँदाहुँदै ऊ अर्को पुरुषकी भई भने ऊ व्यभिचारिणी भनिनेछ, तर उसको पति मर्यो भने ऊ त्यस व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण ऊ अर्को पुरुषकी भई भने पनि ऊ व्यभिचारिणी हुँदिन। त्यसैले पति मर्यो भने, पति जिउँदो छ भने अर्कोसँग विवाह गर्यो भने व्यभिचारिणी भनेको छ, होइन? तर पति मरेपछि चाहिँ विवाह गर्न मिल्छ, है, पत्नी मरेपछि, त्यसले बितेपछि मात्रै। अब अपवाद भन्ने कुरा मत्ती 5 र 19मा मात्र छ। मर्कसको सुसमाचार पनि कुनै कारणले हुँदैन भनेको छ, लुकाको सुसमाचार पनि मत्तीकोमा मात्रै छ। त्यो चाहिँ हामीले बुझ्न सक्छौँ। मत्तीको त्यो यहुदीहरूको सन्दर्भमा चाहिँ जसरी युसुफको पनि मत्ती 1:19मा त्यो मगनीको अवस्थामा जुन चाहिँ धेरै औपचारिक त्यस्तो पति पत्नी जस्तो ठानिने त्यस्तो सम्बन्ध हो, त्यस्तोमा चाहिँ अपवादको रूपमा प्रभुले त्यो युसुफको पनि मत्तीको सुसमाचारमा उल्लेख भएकोले त्यहाँ चाहिँ अपवादमा व्यभिचार बाहेक भन्ने खालको छ, फोर्निकेसन। अनि त्यो पहिला हामीले हेरेका थियौँ।
तर प्रष्ट खण्डहरूले हामीलाई बताएको छ एउटा अवस्थामा मात्रै फेरि विवाह गर्न मिल्छ पति या पत्नी बितेपछि। अनि त्यसपछि हामी अर्को यहाँ हेरौँ। हामी विश्वास गर्छौँ पति आफ्ना पति र परिवारको अगुवा र हेरचाह गर्ने हुनुपर्छ। एफएसी 5:23, पहिलो तिमोथी 5:8 र पत्नी पतिको सहयोगी र घर सम्हाल्ने हुनुपर्छ। अनि उत्पत्ति 2:18 हामीले पढ्यौँ, मेल खाने सहयोगीको रूपमा बनाउनु भएको। यदि तपाईँ विवाह गर्नुहुने हो भने तपाईँको पहिलो प्राथमिकता चाहिँ आफ्नो पेसा होइन, तर श्रीमान हो। श्रीमानको तपाईँ सहयोगी हुनुहुने हो। अनि तीतसको 2:4 र 5 पनि पतिलाई प्रेम गर्ने होइन, नानीहरूलाई पनि प्रेम गर्ने, घर सम्हाल्ने भनेर भनेको छ। अब कतिलाई चाहिँ आजभोलि यो फोहोर शब्द जस्तो सुनिन्ला, कहाँ घर सम्हाल्ने, तर यो बाइबलीय कुरा हो होइन। हामीले विवाह अगाडि या अनि के अवस्था अनुसार अब कामै कहिले पनि गर्न नसक्ने भनेको त होइन, तर पहिलो प्राथमिकतामा त्यो बाधा दिने त्यस्तो कुरा कुनै गर्नु हुँदैन, पत्नीको रूपमा या पतिको रूपमा पनि। यहाँ यो चाहिँ गएर हेरौँ है, पहिलो तिमोथी 5:8 यहाँ प्रबन्ध गर्नुपर्छ पतिले। हुन त यहाँ सन्दर्भ चाहिँ विधवाको सवालमा हो, तर यो सिद्धान्त हामी देख्छौँ यो प्रबन्ध गर्नु चाहिँ कति महत्त्वपूर्ण छ भनेर। पहिलो तिमोथी 5:8, पहिलो तिमोथी 5:8 यहाँ यसरी भनेको छ, तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ रे। यति ज्योति पाएर परमेश्वरको प्रेम बुद्धि अनि प्रबन्धै गर्दैन रे परिवारको लागि, अविश्वासी भन्दा खराब भनेर यहाँ भनेको छ है, कडा शब्दले भनेको। अनि त्यसैले हामी हेरचाह गर्ने अनि अगुवा हुनुपर्छ। अनि अन्त्यमा हामी यो हेरौँ, हामी विश्वास गर्छौँ विवाहको सवालमा विवाहको उद्देश्य ख्रीष्टको महिमित सुसमाचारलाई प्रकट गर्नु, एफएसी 5:22-33, र हाम्रा प्रभुको निम्ति ईश्वरीय सन्तान हुर्काउनु हो। हामीले त्यहाँ हेरेका थियौँ मलाकी 2:15 ईश्वरीय सन्तान हुर्काउनु अनि विवाहको सम्बन्धद्वारा महिमित सुसमाचार देखाउनु। ख्रीष्ट श्रीमान भयो होइन, अनि श्रीमती चाहिँ मण्डली भयो। अनि त्यो असल सम्बन्धद्वारा परमेश्वरको सुसमाचार चाहिँ, सुसमाचारको सम्बन्ध चाहिँ हामीले प्रकट गर्ने हो यो हराएको संसारमा होइन। अस्ति नै गाईघाट जाँदाखेरि चाहिँ मलाई थाहा थिएन, तर एकजनाले भन्नुभयो, स्त्री हुनुहुन्थ्यो, अनि रुफस बाहिर म जाँदा अनि हाम्रो परिवारमा चाहिँ कहिले पनि मिलाप हुँदैन भन्नुहुँदो रहेछ श्रीमान श्रीमतीको बिचमा, होइन, कहिले पनि मिलाप हुँदैन र थाहा थिएन है, कहिले पनि मिलाप हुँदैन। तर परमेश्वरले कति फरक कुरा दिनुहुन्छ होइन संसारका कुराहरूभन्दा होइन। यो दुष्ट संसारमा खास साँचो मिलाप कहाँ छ र? तर हामी प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग मिलापमा आएपछि हाम्रो विवाहमा अब हामीले सिक्नुपर्ने कुराहरू छन् अनि हामी चुक्छौँ अनि पाप पनि गर्छौँ, तर एकदम फरक छ है, रात र दिनको फरक हो प्रभुले। अनि साँच्ची नै परिवारमा चाहिँ प्रभुले ठुलो आशिष राख्नुभएको छ। अब त्यहाँ जिम्मेवारी छ, चुनौतीहरू छन्, तर परिवारमा प्रभुले उहाँका जनहरूलाई यो सुसमाचार सम्बन्ध प्रकट गर्नलाई थुप्रा आशिषहरू दिनुभएको छ। हामी त्यो प्रकट गर्न सकौँ। अनि तपाईँ आउनुभएको छैन भने किन त्यहाँ अँध्यारोमा बसिराख्नु भएको छ होइन, अन्धकारमा? येशू ख्रीष्टको ज्योतिमा हुनुहोस्, उहाँको प्रेममा, उहाँको मुक्तिमा है। त्यहाँ तपाईँले अर्कै संसार, नयाँ जीवन, अनन्त जीवन के हो भनेर थाहा गर्नुहुनेछ। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि हामी यी कुराहरू तपाईँका वचनका कुराहरूमा हामी खडा हुँदछौँ, तर हाम्रो बलले होइन, यी कुराहरू पनि हाम्रै कुराहरू होइनन्, तर तपाईँले दिनुभएका कुराहरू हामी ग्रहण गर्दछौँ। मुक्तिदेखि लिएर तपाईँका सम्पूर्ण वचनहरू, अनि यसैमा हामी पवित्र आत्माको सामर्थ्यले अनि तपाईँसितको सङ्गतिमा रहेर हामी खडा हुन चाहन्छौँ। अनि तपाईँको मण्डलीको रूपमा अझ एक एकलाई खडा गराउँदै तपाईँले निर्माण गर्दै हामीले सुरुमा सुने झैँ आफ्नो मण्डली बनाउने छु भन्नुभएको सो कुरा हाम्रो माझमा पनि यो अन्धकार संसार र इटहरीको क्षेत्रहरूमा पनि तपाईँले बनाइदिनु भएको होस्। अनि तपाईँले सबै महिमा र प्रशंसा पाउनु भएको होस्। यो तपाईँको मण्डली हो, अझ सहायता दिनुभएको होस् यी कुराहरूमा। अनि धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।